कतारको मेरो कहानी। विमान जब कतारको आकाशमा पुग्यो, झ्यालबाट तल हेर्दा सुनौलो बत्तीहरू टल्किरहेका थिए। मनमा डर पनि थियो, सपना पनि। म झापाको माटोबाट उठेको साधारण केटो आज नयाँ देशको भूमिमा पाइला टेक्दै थिए। पहिलो दिन नै महसुस भयो, यहाँ आकाश फरक छ तर जिम्मेवारी उस्तै भारी। तातो हावा, अग्ला भवन, बिहान चाँडै उठ्ने दिनचर्या, लामो कामको समय र बेलुकी सानो कोठामा फर्किने एकान्त। राति झ्यालबाट बाहिर हेर्दा दोहाको उज्यालो सहर चम्किन्थ्यो, तर मेरो मन भने झापाको तोपगाछीमै घुमिरहन्थ्यो। मोबाइलमा आमाको आवाज आउँथ्यो, "बाबु, धेरै दुःख नगर।" त्यो आवाजले थकान बिर्साइदिन्थ्यो। कतारले मलाई धेरै कुरा सिकायो, समयको मूल्य, पसिनाको अर्थ र धैर्यको शक्ति। यहाँ मैले केवल पैसा कमाइन, आफूलाई चिन्ने मौका पाएँ। समुद्र किनारमा एक्लै हिँड्दा मनले सधैँ सोध्यो, म किन यहाँ छु? जवाफ सधैँ एउटै आयो, परिवारको खुसीका लागि। वर्षौँ बित्दै गए, म बलियो भएँ, मन कठोर भयो, तर भित्रको गाउँले केटो जिउँदै रह्यो। आज पनि म दोहाको आकाश हेर्दा झापाको आकाश सम्झन्छु, किनकि आकाश